शोभापाठक मेरी बहिनी हुन्, मैले उहाँलाई भनेको छ होइन। अब उनले गरिरहेकी छिन्, के के गर्छन्। अब हाम्रो महेश बस्नेतजी कहाँ हुनुहुन्छ, लुकेर बस्नुभएको, अस्ति घरबाट भागेर। ल
माइतीघर मण्डलामा अहिले कुनै आन्दोलन देखिँदैन। त्यहाँ तिनजना महिलाहरू मात्रै बसेको देखिन्छ, जुन तिनवटा एमालेका नेताहरूमा बाट पीडित हो। एकजना एन महर, महेश बस्नेत र कर्णबहादुर मल्ल। यी तिनवटा नेतालाई टार्गेट गरेर तिनवटा नेताकै नामको ब्यानर राखेर माइतीघर मण्डलामा धरना बसिरहेको अवस्था छ। तिनैजना बलात्कारी पीडित हो भन्छन्। के छ हजुरको, के भन्नुहुन्छ?
यो के भन्छ भने नि, जैसा करनी वैसा भरनी, तिमीले जस्तो कर्म गर्यौ फल त्यस्तै पाउँछौ, तिमीले कागती रोपेर सन्तोला भेट्दैनौ, कागती नै पाउँछौ भनेको त्यही हो। मैले भनिनँ। अब के भन्नु, अब त्यहाँभन्दा भन्नु छ, अब त्यो जम्मै पार्टीको आउँछ, भोलि पर्सि आइहाल्छ। अब यही नयाँ पार्टीका मान्छेको पनि त आउँछ नि त, चारवटी पाँचवटी चाहिँ छन्, भोलि पर्सि आइहाल्छ नि कुरा नमिलेपछि। त्यो पर्ख्यौँ न, पर्खिने हो, माइती घर ती छँदैछ छैन त। त्यसले गर्दाखेरि
एमालेकै नेताहरूको मात्रै फोटो टाङ्नु त एउटा एमाले बलात्कारीको पार्टी हो भन्ने न्यारेटिभ सेन्ड भयो नि त। के हो यो जनतामाझ?
होइन, त्यो कुरामा अब त्यो छोडिदिउँ न, त्यो अब त्यो उही गरेर सोध्नु होइन। त्यहाँ मान्छे सुतेका छन्, मैले यहाँ कुरा गरेर केही काम छैन। मेरो कुरा के हो भन्दाखेरि को कहाँ के सँग मलाई मतलब छैन होइन।
शोभापाठक पनि यहाँ आउनुभएको थियो नि त।
शोभापाठक मेरी बहिनी हुन्, मैले उहाँलाई भनेको छ होइन। अब उनले गरिरहेकी छिन्, के के गर्छन्। अब हाम्रो महेश बस्नेतजी कहाँ हुनुहुन्छ, लुकेर बस्नुभएको, अस्ति घरबाट भागेर अनि झ्यालबाट।